जबरजस्ती करणी र साइबर अपराधका फरार प्रतिवादी ओमनमा पक्राउ, इन्टरपोलको रेड नोटिसपछि प्रहरी टोलीले ल्याए नेपाल। जबरजस्ती करणी तथा विद्युतीय कारबार ऐन साइबर अपराध सम्बन्धी गम्भीर कसुरमा लामो समयदेखि फरार रहेका झापाका एक अभियुक्त अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोलको रेड नोटिसका आधारमा ओमनबाट पक्राउ परेका छन्। झापाको बिर्तामोड नगरपालिका 3 स्थायी घर भएका विमल राजवंशीलाई ओमन प्रहरीको सहयोगमा नियन्त्रणमा लिई काठमाडौँ ल्याएको हो। अपराध गरेर वैदेशिक रोजगारीका क्रममा ओमन पुगेका राजवंशीलाई अन्तर्राष्ट्रिय स्तरमा खोज तलास तथा पक्राउ प्रक्रिया अघि बढाउन नेपाल प्रहरी प्रधान कार्यालय अपराध अनुसन्धान विभाग अन्तर्गतको इन्टरपोल शाखाले विशेष अनुरोध गरेको थियो। सोही अनुरोधका आधारमा इन्टरपोल महासचिवालयले सन् 2026 मे 13मा उनीविरुद्ध रेड नोटिस जारी गरेको थियो। रेड नोटिस जारी भएपछि नेसनल सेन्ट्रल ब्युरो एनसिबी काठमाडौँ र एनसिबी मस्कट ओमनको संयुक्त पहल र कूटनीतिक समन्वयमा राजवंशीलाई ओमनमा पक्राउ गर्न सफलता मिलेको हो। ओमन प्रहरीको नियन्त्रणमा रहेका उनलाई लिन एनसिबी काठमाडौँबाट विशेष प्रहरी टोली मस्कट पुगेको थियो। ओमनमा कानुनी प्रक्रिया पूरा गरेपछि नेपाल प्रहरीको टोलीले राजवंशीलाई कतार एयरवेजको नियमित विमान मार्फत नेपाल ल्याएको छ। शनिबार बेलुकी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिने बित्तिकै प्रहरीले उनलाई औपचारिक रूपमा नियन्त्रणमा लिएको छ। पक्राउ परेका राजवंशीमाथि झापामा दर्ता भएको जबरजस्ती करणी र सामाजिक सञ्जालको दुरुपयोग गरी गराएको विद्युतीय कारबार ऐन सम्बन्धी कसुरमा थप अनुसन्धान तथा कानुनी कारवाहीको प्रक्रिया अघि बढाएको प्रहरीले जनाएको छ। अन्तर्राष्ट्रिय सीमा पारी पुगेर कानुनको आँखाबाट छल्न खोज्ने अपराधीहरूको लागि यो घटना एउटा कडा चेतावनी बनेको छ। नेपाल प्रहरीले पछिल्लो समय इन्टरपोलसँगको समन्वयलाई तीव्र बनाउँदै विदेशमा लुकेर बसेका भगौडा अपराधीहरूलाई धमाधम डिपोर्ट र पक्राउ गरी स्वदेश फर्काइरहेको छ। जबरजस्ती करणी जस्तो जघन्य अपराध र प्रविधिको दुरुपयोग गरी चरित्र हत्या गर्ने जस्ता साइबर अपराधमा संलग्न व्यक्तिहरू जुनसुकै देशमा पुगे पनि उम्कन सक्दैन भन्ने कुरा यो पक्राउले पुनः पुष्टि गरेको छ। विशेष गरी खाडी मुलुकहरूमा लुकेर बसेका फरार प्रतिवादीहरूलाई पक्राउ गर्न नेपाल प्रहरीको एनसिबी शाखाले देखाएको यो सक्रियता र ओमन प्रहरीको द्रुत सहयोगलाई कानुन कार्यान्वयनको क्षेत्रमा ठूलो सफलताको रूपमा हेरिएको छ। स्थानीय स्तरमा अपराध गरेर विदेश भाग्ने परिपाटी बढिरहेका बेला इन्टरपोलको रेड नोटिस प्रणाली र नेपाल प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल कति प्रभावकारी छ भन्ने उदाहरण विमल राजवंशीको यो सुपुर्दगीले देखाएको छ। विमानस्थलबाटै नियन्त्रणमा लिएका राजवंशीलाई अब मुद्दा चलेको सम्बन्धित जिल्ला अदालत झापामा उपस्थित गराई कानुनी सजायको दायरामा ल्याइनेछ, जसले पीडितलाई न्याय दिलाउने प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनेछ। उज्यालो विशेषको अङ्क यति नै। हामीलाई उज्यालो नेटवर्क.कममा पढ्दै हेर्दै सुन्दै गर्नुहोला। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।
Extreme Energy.